नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। अहिले नयाँ लगानीकर्ताहरूको जिज्ञासा भनेको यो बोनस सेयरबाट कसरी बेनिफिट लिन सकिन्छ त? बोनस सेयर पाइसकेपछि प्राइस एडजस्ट हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। सेयर किता मात्र बढ्छ तपाईँको, तर सेयरको जुन भ्यालु रहन्छ त्यो चाहिँ सेम नै रहन्छ। अनि त्यस्तो भएपछि हामी प्रफिट बेनिफिट चाहिँ कसरी लिने यो बोनस सेयरबाट, त्यो चाहिँ हामी बुझ्नेछौँ यो भिडियोमा। र अर्को रहेको छ नबिल र एनबिएल। नबिलको चाहिँ 1610 रुपियाँ तिरेर 33.6% बोनस खानु राम्रो कि एनबिएलको 474 तिरेर 14% बोनस खानु राम्रो? योमा पनि धेरैजना कन्फ्युज छन्। यति महँगो तिरेर 33.6% बोनस खानु राम्रो कि नबिलको एनबिएलको सस्तो 474 तिरेर 14% बोनस खानु भनेर धेरैजना कन्फ्युज छन्। सो आज हामी यो भिडियोमा दुवैमा एक एक लाख लगानी गरेर हेर्नेछौँ कुनबाट धेरै बेनिफिट हुन्छ र यो बोनसबाट कसरी प्रफिट खान सकिन्छ त्यो पनि कुरा हामी बुझ्नेछौँ र नबिलमा कि एनबिएलमा धेरै प्रफिट हुन्छ त्यो पनि हामी बुझ्नेछौँ। सो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। अब यहाँ केही बेसिक स्ट्रक्चर बुझौँ, हामी बोनस पाइसकेपछि हाम्रो के हुन्छ सेयर प्राइस र कस्तो हुन्छ भनेर। अब यहाँ मैले राखेको छु आजको सेयर प्राइस यो भिडियो बनाउँदासम्म 1610 रहेको छ नबिलको भने एनबिएलको 474 रहेको छ। र हामी इन्भेस्ट कति गरिरहेको छौँ, नबिलमा पनि 1 लाख इन्भेस्ट गर्दैछौँ भने एनबिएलमा पनि 1 लाख रुपियाँ इन्भेस्ट गर्दैछौँ। अब यो 1 लाखमा दुईटैबाट हामी कति प्रफिट कमाउँछौँ त्यो आज हामी यो भिडियोमा बुझ्नेछौँ। सो सेयर युनिट हामी 1 लाख इन्भेस्ट गर्दाखेरि 1610 दरले 62 युनिट हामी पायौँ नबिलको र एनबिएलको 211 युनिट हामी पायौँ 1 लाख इन्भेस्ट गर्दाखेरि। अब बोनस जुन 33.6% पाइरहेको छौँ बोनस नबिलमा, त्यो बोनसको आधारमा 20वटा युनिट हामी अझै पायौँ बोनस, एज अ बोनस पायौँ नबिल ब्याङ्कमा। र एनबिएलमा चाहिँ 29 युनिट पायौँ हामी, जुन 14% बोनस पाएको छौँ एनबिएलमा, त्यो 14% 211 सेयर युनिटबाट 14% बोनस पाउँदा 29 युनिट्स भयो। 29 युनिट्स हामी बोनस एनबिएलको पायौँ र 20 चाहिँ नबिलको पायौँ। अब प्राइस एडजस्ट भइसकेपछि प्राइस एडजस्ट पहिला यहाँ टोटल सेयर हेरौँ। टोटल सेयर चाहिँ कति भयो त, यो 20 र 60 गर्दाखेरि टोटल सेयर अहिले तपाईँसँग 82 युनिट्स भयो, 82 युनिट्स भयो नबिलको र 240 युनिट्स भयो एनबिएलको। 211 युनिट्स तपाईँ बाई गर्नुभएको थियो र बोनस 29 युनिट्स आएर टोटल 240 युनिट्स तपाईँको भयो। अब हुने बित्तिकै तपाईँको त प्राइस सेम रहँदैन, बुक क्लोज पछि तपाईँको प्राइस एडजस्ट हुन्छ। एडजस्ट भइसकेपछि 1610 देखि प्राइस झरेर 1205मा नबिलको पुग्यो र एनबिएलको 474बाट झरेर 415.79 पुग्यो। अब भ्यालु हेरौँ हामी, भ्यालु अब 1205 छ अहिले नबिलको प्राइस एडजस्ट पछि सेयर प्राइस र टोटल सेयर युनिट कति छ त 82 हामीसँग छ, 62 हामीले किनेको र 20 हाम्रो युनिट्स, हाम्रो बोनस युनिट्स। सो टोटल गरेर 82 छ। हाम्रो सेयर युनिट त बढ्यो तर प्राइस एडजस्ट भएर सेयरको भ्यालु चाहिँ बढ्न पाएन। 1205 इन्टु 82 गर्दाखेरि 98,810 आउँछ र यसमा क्यास डिभिडेन्ड पनि इन्क्लुड गऱ्यो भने तपाईँको इन्भेस्टमेन्ट जुन 1 लाख छ, जुन बुक क्लोजभन्दा पहिला बाई गर्नुभयो 1 लाख छ, त्यति नै तपाईँको एक्ज्याक्टली हुने भयो, तपाईँको इन्भेस्टमेन्ट नै हुने भयो, भ्यालु तपाईँको सेम रहने भयो। यहाँ पनि त्यस्तै छ, तपाईँको 211 युनिट्स तपाईँको किनेको युनिट्स हो र 29 बोनस गरेर तपाईँको 240 युनिट्स आयो। तपाईँको सेयर युनिट चाहिँ बढ्यो तर सेयर प्राइस एडजस्ट भएर घट्यो, 415.79 आयो र योले 240लाई इन्टु गर्दाखेरि 99,789 आएको छ र क्यास डिभिडेन्ड गरेर लगभग 1000को हाराहारीमा तपाईँको यो इन्भेस्टमेन्ट चाहिँ सेम छ। तपाईँले 1 लाख नै लगानी गर्नुभएको थियो र बोनस खाइसकेपछि नि तपाईँको लगानी चाहिँ 1 लाख नै रह्यो। त्यो कुरा तपाईँ बुझ्नुहोस्, बोनसबाट तपाईँको कुनै पनि भ्यालु चाहिँ बढेन। अब बेनिफिट चाहिँ कसरी लिने, प्रफिट चाहिँ कसरी हुन्छ त्यो चाहिँ बुझौँ। अब कुनै पनि कम्पनी छ, अब नबिलको हेरौँ, नबिल राम्रो कम्पनी हो र अहिले बजार पनि बुल छ, कुरा नोट गर्नुहोस् है तपाईँ, बजार पनि बुल छ, कम्पनी पनि ब्लू चिप टाइपकै स्टक हो। सो प्राइस एडजस्ट हुँदाखेरि यसको प्राइस अलिकति घट्दाखेरि धेरैले आँखा लाउँछन्, बाई गर्न पनि खोज्छन्। र अर्को कुरो तपाईँ यसको बुक क्लोजभन्दा पहिल्यै बाई गरिसक्नु भएको छ भने पनि 33% तपाईँले बोनस खाँदै हुनुहुन्छ। बुक क्लोज पछि बाई गर्दा पनि तपाईँले राम्रो क्यापिटल गेन लिन सक्नुहुन्छ यो ब्लू चिप टाइपको स्टकहरूको। र अब म इक्जाम्पलको देखाउँछु तपाईँलाई। लास्ट इयर हेर्नुहोस् 33.5% बोनस यसले दिएको थियो र बुक क्लोज कहिले भएको थियो त 2020 12को महिना 30मा। यो नोट गर्नुहोस् है डेटहरू, 2020 12को महिना 30मा बुक क्लोज भएको थियो। अब हामी त्यो टाइममा गएर प्राइस हेरौँ, सेयरको प्राइस कति थियो त 2020 12को महिना 30 लास्ट इयर यसको प्राइस एडजस्ट भएर 1080 भएको थियो। त्योभन्दा एक दिन पहिला 2020 12 29मा यसको प्राइस 1380 थियो र प्राइस एडजस्ट भएर 1080 भएको हो।
डेटमा। अब यो कति टाइम लाग्यो त्यो प्राइस रिकभर हुनलाई, त्यो चाहिँ हामी बुझौँ। यो प्राइस एडजस्ट भयो, एडजस्ट भइसकेर भएर घट्यो, तर कम्पनी भनेको राम्रो ब्लू चिप कम्पनी र बुलको बजार छ, धेरै मार्केटमा डिमान्ड छ, त्यस कारणले यसलाई यो प्राइस फेरि बढ्छ र बढेर यो ठाउँमा पुग्न खासै टाइम लाग्दैन। अब यसको हेरौँ कति टाइम लाग्यो त। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ 2021 2 को महिना 17मा यसको प्राइस चाहिँ 1380लाई क्रस गरेर 1433 भएको छ। कति टाइम लाग्यो त? 2 महिना 17 दिनमा यसको प्राइस चाहिँ रिकभर भएको छ। भनेपछि जुन प्राइस एडजस्ट भएर घटेको थियो त्यो ठ्याक्कै 2 महिना 17 दिनमा प्राइस रिकभर भयो। अब त्यो रिकभर भइसकेपछि त तपाईँले जुन बोनस पाउनुभयो त्यो बोनस त चोखै तपाईँको एक्स्ट्रा भयो, त्यो तपाईँको बोनस नै पाएको, प्रफिट नै पाएको भयो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, अब टोटल तपाईँको प्रफिट कति भयो त? प्रफिट आफ्टर प्राइस रिकभर 2 महिना 17 दिनमा तपाईँको प्रफिट रिकभर प्राइस रिकभर भइसकेपछि तपाईँसँग टोटल सेयर युनिट कति छ? 82 छ नबिलको, 62 तपाईँले बाई गर्नुभएको थियो, अब 82 छ तपाईँको। अनि प्राइस रिकभर भइसकेको छ, 1610 पुगिसकेको छ। अब 82 सेयर युनिटलाई 1610ले गर्दाखेरि कति आयो त? 1,32,020 आयो। 1,32,020 आयो। तपाईँको इन्भेस्टमेन्ट कति थियो? 1 लाख थियो र बचेको यो 32,020 रुपिस तपाईँको प्रफिट भयो। विदिन 2 month 17 days तपाईँले 32,000 प्रफिट कमाउनु भयो। यो एउटा जेन्युन प्रफिट हो है। तपाईँ यो हाइड्रो पावरमा रातोरात कमाउने रातोरात गुमाउने टाइपको होइन। यो राम्रो बोनस दिनेहरूको यसरी नै हुन्छ र यति तपाईँले क्यापिटल गेन गर्न पाउनुभयो। 32,020, 1 लाखको लगानीमा 32,000 रिटर्न भनेको विदिन 2.5 मन्थ राम्रो डिल हो, ब्याड डिल होइन, एकदमै राम्रो डिल हो। यसरी तपाईँ प्रफिट कमाउन सक्नुहुन्छ नबिलबाट। नबिलबाट अब 1 लाखको लगानीमा 32,000 कमाउनु भयो। अब चाहिँ हामी एनबिएलतिर जाउँ। एनबिएलको बुक क्लोज कहिले भएको थियो त? लास्ट इयर यसले 16% डिभिडेन्ड दिएको थियो, 12% बोनस दिएको थियो र 2020 12को महिना 31मा यसको बुक क्लोज भएको थियो। अब बुक क्लोजको डेट हेरौँ। 12को महिना 31मा यसको 335 छ सेयर प्राइस र बुक क्लोजभन्दा एक दिन पहिला 370 थियो, 70 थियो। बुक क्लोज भएको दिन 335 भएको छ प्राइस एडजस्ट भएर। यसको रिकभर हुन कति टाइम लाग्यो त? 12/31मा बुक क्लोज भएको र रिकभर यहाँ भएको छ 1/19मा, 1को महिना 19 गते यसको चाहिँ 370 पुगेको छ। भनेपछि यसको प्राइस रिकभर हुन कति लाग्यो त? 1 महिना 20 दिनको हाराहारीमा मात्र लाग्यो। 1 महिना 19 दिनको हाराहारीमा यसको प्राइस रिकभर भएको छ। सो राम्रो कम्पनीहरूको तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्छ बुल बजारमा त्यही 2 महिनाको हाराहारीमा अथवा 2.5 महिनाको हाराहारीमा प्राइस रिकभर हुँदो रहेछ र त्यो 2 महिना 2.5 महिनाको हाराहारीमा तपाईँले राम्रो क्यापिटल गेन पाउन सक्नुहुन्छ। अब तपाईँसँग कति छ त? टोटल 240 सेयर युनिट छ। टोटल यो बोनसलाई पनि इन्क्लुड गरेर 211को हाराहारीमा तपाईँ पाउनु भएको थियो। तपाईँ 1 लाखको इन्भेस्टमेन्ट गर्दाखेरि 211 सेयर युनिट पाउनु भएको थियो र बोनस 29 युनिट आइसकेपछि 240 युनिट भयो। 240 युनिट इन्टु 474 गर्दाखेरि अहिलेको सेयर प्राइस रिकभर भइसकेपछि 1,13,474 आयो। टोटल तपाईँको लगानी कति थियो त? 1 लाख थियो अनि टोटल सेल गर्दाखेरि 1,13,474मा तपाईँ सेल गर्नुभयो। सो प्रफिट कति आयो त? 13,474 रुपियाँ आयो। अब यसमा के बुझौँ त? नबिलबाट तपाईँले कति कमाउनु भयो त? 32,000 रुपियाँ कमाउनु भयो 1 लाखको लगानीमा र एनबिएलबाट तपाईँले 13,474 कमाउनु भयो। अब यो दुइटै कुरा हेर्दाखेरि तपाईँ नबिलबाट नै राम्रो प्रफिट कमाउनु हुँदो रहेछ। त्यसैले नबिलको बोनस खाएर प्रफिट गर्नुहोस् होइन, नबिलको अझै पनि राम्रो छ। यदि अहिलेसम्म बाई गर्नु भएको छैन भने बुक क्लोज पछि पनि तपाईँ बाई गर्दाखेरि त्यसको 2 महिना 3 महिनापछि रिकभर हुन्छ। रिकभर भइसकेपछि तपाईँ त्यो क्यापिटल गेनहरू प्रफिट गर्न सक्नुहुन्छ। तर यस्तो बाई गर्दाखेरि तपाईँ नोट गर्नुपर्ने हुन्छ बजार चाहिँ बुलमा होस् र त्यसपछि अर्को कुरो त्यो बजार त्यो जुन कम्पनी बाई गर्दै हुन्छ त्यसको प्रोस्पेक्टस फन्डामेन्टल एकदमै राम्रो होस्। नबिलको किन भन्दैछु, नबिल एकदमै राम्रो ब्लू चिप टाइपकै स्टक हो र त्यसपछि हाम्रो बजारमा पनि बजार पनि बुलमा छ। सो लगभग 2 महिना 2.5 महिनामा प्राइस रिकभर भइसकेपछि तपाईँले एउटा राम्रो प्रफिट खान सक्नुहुन्छ। यसरी यो बोनस सेयरहरूबाट प्रफिट हुन्छ। सो आजलाई यति। मेरो channel Nepal online share market subscribe गर्नुभएको छ सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।